रेडियो पावर, घटना विषयको सशक्त संवाद।
राजेश्वर आचार्यज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हवस्, धन्यवाद।
सर्वप्रथम चाहिँ हाम्रो प्रधानमन्त्री स्वदेश नै फर्किनु भएको छ चीन भ्रमण सकेर। यसलाई नेपालको विकासका लागि एउटा टर्निङ पोइन्ट हुन सक्छ, कोसेढुंगा साबित हुन सक्छ भनेर व्याख्याहरू भइरहेका छन्। यो भ्रमण कति सफल देख्नुहुन्छ?
होइन, भ्रमणमा भएका जुन सन्धि सम्झौताहरू भएका छन् र लास्टमा जुन बिआरआईको बारेमा पनि चाहिँ छुट्टै हिजो भनौँ न, त्यो त हिजो भयो अघि, यसले गर्दाखेरि यो नभएको भए अलिकति खल्लो हुन्थ्यो।
हजुर,
यो सहितको सन्धि सम्झौताहरू जुन भएका छन्, मलाई लाग्छ त्यो उपलब्धिमूलक हुन्छ छ। र अब यो अहिले त यो हामी खालि एउटा बिआरआईको फ्रेमवर्कभित्र छिरिया मात्रै छौँ। त्यसलाई पहिला हामीले एग्रिमेन्ट पनि गरेका थियौँ त्यसमा जाने भनेर। अहिले चाहिँ एउटा फर्मल्ली आधिकारिक रूपले नेपालले डिसाइड गरेर त्यसमा सहभागिता जनाउने टुङ्गो गर्यो र त्यस सम्बन्धी सम्झौताहरू भयो। एड फाइनेन्सिङ भन्ने जुन वाक्य परेको छ त्यसले चाहिँ अब भोलि हामी कस्तो प्रोजेक्टको निमित्त, कस्तो योजनाको निमित्त, कस्तो कार्यक्रमको निमित्त नेपालको आवश्यकता अनुरूप हामी चीनसँग त्यसको बारेमा एग्रिमेन्ट गर्छौँ र त्यसका टर्म्स एन्ड कन्डिसनहरू कस्ता हुन् र त्यो कति पिरियडको निमित्त कस्तो सफ्ट लोन या के लोन हो या कमर्सियल लोन हो, त्यो टुङ्गो चाहिँ पछि लाग्छ। कोअपरेसन भन्नेले शब्दले चाहिँ तपाईँले भने जस्तो चाहिँ यो चाहिँ हामीले अनुदानमा पनि पाउन सक्छौँ, सफ्ट लोनमा पनि पाउन सक्छौँ। अब कमर्सियल लोन लिएर तिर्न सक्ने क्षमता
यो एड फाइनेन्सिङको अर्थ सहायता पनि हुन सक्ने भयो, अनुदान पनि हुन सक्ने भयो, सहुलियतपूर्ण ऋण पनि हुन सक्ने भयो, व्यावसायिक पनि, जे पनि हुन सक्ने यो फ्रिडम एक खालको त्यस्तो छोडियो।
हो। यो सबै यो अलिकति व्यापक
यो अलिकति जार्गन छ नि, यो टेक्निकल जार्गन, यो के हो यो?
होइन। अब यो चाहिँ दुइटै देशलाई सजिलो हुने किसिमले यो अहिले भाषा या शब्दावली चयन भएको छ अघि, यो ठिक छ, किनभने हाम्रो चाहिँ ऋणको भारहरू बढेर गइराखेको छ त्यो मानेमा र हाम्रो पेइङ क्यापेसिटी चाहिँ कम छ, त्यो न्यूनतम छ।
हजुर।
त्यो हिसाबले चाहिँ कुनै प्रोजेक्टको निमित्त भनौँ न, योभन्दा अगाडि चीनसँग भएका अन्य कतिपय योजनामा खरबौँ रुपियाँ बराबरको चाहिँ सहायता हामीले पाउन बाँकी छ, त्यसलाई चाहिँ युज गर्न सकेका छैनौँ। जस्तो 5 वर्ष अगाडि चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको बेलामा पनि 55-56 खरब एउटा रुपियाँ चाहिँ अनुदानको निमित्त उहाँहरूले दिनुभएको थियो। त्योभन्दा अगाडिका 10-12 वर्ष पुराना ती एग्रिमेन्टहरू पनि छन् र अहिले पनि 9 खर्बको उहाँहरूले चाहिँ सहयोग सहायता प्रदान गर्नुभएको छ। त्यो चिजहरू अब केमा हामीले लगाउने, पहिला त यो अनुदानमा प्राप्त भएकै रकमलाई चाहिँ हामीले खर्च गर्नु पर्यो ऋणको भार बोक्ने भन्दाखेरि पनि। र त्यो कस्तो प्रोजेक्ट हामीले सेलेक्सन गर्छौँ, त्यसले कति नेपाल र नेपाली जनतालाई लाभ पुर्याउँछ, नेपाली जनताको जीवनस्तर उकास्न र सहज बनाउनलाई त्यो कति फलदायी हुन्छ र यहाँको चाहिँ हाम्रो रोजगार सिर्जना गर्ने त्यस्तो किसिमको प्रोजेक्टहरू, रोजगार सिर्जना गर्ने, आय आर्जनको अवस्था सिर्जना गर्ने त्यस्ता किसिमको परियोजनाहरूमा यो पैसाहरू चाहिँ खर्च भयो भने अन्य पछि जुन त्यसले व्यापक अर्थ लिने, हामीलाई सहायताले पुगेन र हामीले कमर्सियल लोनै लिनु पर्यो भने अन्य दात्री राष्ट्र या दात्री निकाय, खास गरिकन राष्ट्र भन्दाखेरि पनि निकाय भनौँ, जस्तो त्यो भन्नाले मैले चाहिँ वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीहरू, यो एसियन डेभलपमेन्ट ब्याङ्क इत्यादिबाट पाउने चाहिँ यो वर्षक दुई पक्षभन्दा मल्टी ल्याटरल लोनहरूमा चाहिँ सफ्ट लोनमा हामी जानु उपयुक्त हुन्छ मेरो बुझाइमा।
हजुर
र यो अहिले यो पाएको अनुदानको रकमलाई सदुपयोग गरेर त्यसबाट आय आर्जन गर्ने र जनतालाई रोजगारी सिर्जना गर्ने त्यस्तो पक्षलाई मा खर्च गरेर अनि बाँकी त अब पछि के के को निमित्त आवश्यकता पर्छ त्यतापट्टि अनि पछि छुट्टै एग्रिमेन्ट गर्ने। र यो बिआरआइएन अन्तर्गत यदि हामीले सफ्ट लोन या यो त अनुदानको कुराहरू भयो, पछि सफ्ट लोन लिनु पर्यो या अलिकति केही सहुलियतपूर्ण ऋणहरू पनि पाउने भयो भने त्यसको चाहिँ कसरी टर्म्स एन्ड कन्डिसन के हुन्छ, मोडालिटी के हुन्छ, कति वर्षमा पे गर्नुपर्छ, पे ब्याक गर्नुपर्छ, त्यो धेरै चिजहरूमा चाहिँ हामीले नेगोसिएसन गर्नुपर्छ। र यसैमा म एउटा कुरा थपौँ, चीनलाई मैले बुझेसम्म हाम्रो नेताहरूले, सम्बन्धित पदाधिकारीहरूले त्यहाँको नेतृत्ववर्गलाई राम्ररी कन्भिन्स गर्न सक्नुभयो भने चीनले नेपाललाई चाहिँ माया गर्छ, मैले पाएको छु त्यो।
हजुर।
र नेपालप्रति उनीहरूको ठुलो सद्भावना छ, ठुलो आस्था र विश्वास पनि छ। त्यो विश्वासलाई कायम राख्दै, त्यो विश्वासलाई कायम राखेर हामीले हाम्रा पक्षहरू खुलस्त रूपमा उनीहरू अगाडि राख्यौँ भने मलाई लाग्छ सहायताको रूपमा, सहयोगको रूपमा, एडको रूपमा हामीले परियोजनाहरू पाउने, प्रोजेक्टहरू पाउने, रकमहरू पनि पाउने, उहाँहरूको टेक्निकल एसिस्टेन्स पनि पाउने म चाहिँ ठुलो सम्भावना देख्छु। अब हामीले अहिले यसपल्ट बिआरआईमा
त्यसो भए यो जो बिआरआई कोअपरेसन फ्रेमवर्क जे छ यसले चाहिँ एउटा यस्तो बाटो, खुल्ला बाटो तय गरिदियो कि तिमीलाई हामी सकेसम्म अब अनुदानै त छैन, अब राष्ट्रपतिले दिएको जो तपाईँले खर्ब भन्ने हुन्छ त्यसलाई सच्याएँ मैले, 9 अर्ब छ, राष्ट्रपतिले 9 अर्बको र विगतको त्यो 55-56 अर्बसम्मको जो बाँकी छ त्यो अनुदानलाई पनि उसले बिआरआई फ्रेमभित्रैबाट खर्च गराउन चाहेको भन्नेसम्मको सुनिएको छ होइन।
9 अर्ब
अब जे जे उसले गर्ने सहायताहरू छन्, अनुदानहरू छन्, ती सबै अब बिआरआई अन्तर्गत नै छिर्छ।
होइन, अब यो त हामीले त्यहाँ कुराकानी गरेर उहाँहरूले दिएको, अब त्यसैभित्र राखे पनि अब हामीले पाउने पैसा हो, त्यसमा चाहिँ त्यति आपत्ति हुने कुराहरू भएन। र चीनलाई पनि के छ भने करिब 150वटा विश्वका मुलुकहरूमा यो बिआरआईको चाहिँ विभिन्न पक्षमा तिनीहरू चाहिँ संलग्न छन्, त्यो 150वटा देशहरू करिब। र त्यसमा साउथ एसियाको 2-3वटा कन्ट्रीको एक्सपिरियन्स त्यति इन्करेजिङ छैन, त्यति सन्तोषप्रद छैन।
हजुर।
त्यो मानेमा चीनलाई पनि चाहिँ आफू संलग्न भएको परियोजनाहरू सफल होस् र त्यो देखियोस्, जनमानसमा त्यो छाप परोस् भन्ने चीन पनि चाहन्छ। त्यो कारणले गर्दाखेरि पनि नेपालले राम्रोसँग कन्भिन्स गर्यो र चिनिया मित्रहरूको त्यो सहृदयता हामीले प्राप्त गर्न सक्यौँ भने नेपालका योजनाहरू बिआरआई अन्तर्गत परे पनि नपरे पनि त्यो त्यति ठुलो कुराहरू होइन। उनीहरू बिआरआई अन्तर्गत नेपालमा चाहिँ सक्सेसफुल प्रोजेक्टहरू यो यो छन् भनेर देखाउन चीनलाई पनि चाहिँ लाभप्रद हुन्छ र हामी त त्यसको प्रत्यक्ष लाभान्वित हुने नै भयो। त्यो कारणले यो दुइटै मुलुकले चाहिँ अलिकति केयरफुल्ली प्रोजेक्टको सेलेक्सन र त्यसमा चाहिँ खर्च गर्यो भने बिआरआई भित्रको फ्रेमवर्कभित्रबाट खर्च गर्दा हामीलाई कुनै आपत्ति हुने त म ठान्दिनँ।
अब यो हजुर, अब जस्तो यो बिआरआईको विषय यति धेरै माथापच्चीको विषय, यो दुवै पक्ष सशङ्कित हुनुपर्ने विषय चाहिँ किन बनाइयो? जस्तो कोलिसन पार्टनर गभर्मेन्टमा को को छ भन्नेले पनि अर्थ राखेको रूपमा चिनियाहरूले बुझिदिए भनेर काङ्ग्रेसप्रतिको अलिअलि नकारात्मक धारणा बनाइदियो। जति बेला कर्णालीमा मुख्यमन्त्री त्यति बेला जीवनबहादुर शाही हुँदाको सीमाको विवादको विषय ल्याइएको भन्नेदेखि लिएर अहिलेसम्मका विभिन्न पाटो जो एमसिसीसँग यसलाई जुदाउन खोजिएको विषयसम्म यी विषय शङ्का उपशङ्का र सशङ्कित किन बन्यो? के साँच्चै उसले पार्टी विशेषको व्यवहार फरक गर्छ? जो तपाईँ काङ्ग्रेस पृष्ठभूमिबाट, मलाई मेरो जानकारीमा भएसम्म तपाईँ बाहेक सम्भवतः काङ्ग्रेस पृष्ठभूमिबाट तपाईँ पछाडि कोही पनि नेपाली कङ्ग्रेस पृष्ठभूमिबाट राजदूत भएर त्यहाँ पुग्नु पनि भएन र तपाईँ त धेरैवटा शासकलाई बेहोर्नु भयो तपाईँकै कार्यकालमा होइन, दुईटा त राजा, 5वटा कि 6वटा प्रधानमन्त्री होइन।
पाँचवटा सब हो।
उसले कसरी बुझ्छ पार्टी विशेष, नेता विशेष त्यस्तो हेर्छ? यो सत्य हो, यो बिआरआईसँगको जो कचिङ्गल भयो।
होइन, अब यो त हाम्रो नेताहरूको अभिव्यक्तिमा र व्यवहारमा निर्भर गर्ने कुराहरू। तर चीनले चाहिँ त्यो सरकार निर्णय गर्ने हो या नेगोसिएसन गर्ने हो या अनुदान दिने हो। अब हामीले एउटा कूटनीतिक मर्यादाभन्दा बाहिर गएर टिका टिप्पणी गऱ्यौँ भने त्यो चाहिँ त्यति रुचिकर हुँदैन, देशैभित्र रुचिकर हुँदैन, बाह्य त झन् त्यसको रुचि हुने कुरा नै भएन। तर अब भनौँ न, मेरै पालामा पनि जति कुराहरू मैले चाहिँ अगाडि बढाएँ त्यसमा उहाँहरूको धेरै सदाशयता पाएँ। त्यही कारणले गर्दाखेरि नै त्यतिखेर पनि चाहिँ अब छोटै कार्यकाल भए तापनि म त निर्णय गर्ने अधिकारी थिइनँ। मेरो काम त म एउटा प्रोजेक्टको आइडेन्टिफिकेसन गरेर त्यसलाई प्रोसेस गर्ने, दुइटै सरकारलाई कन्भिन्स गर्ने, पहिला त आफ्नो सहज गर्दा पहिला त आफ्नो सरकारले मान्नु पर्यो, आफ्नो सरकारले मान्यो भने अनि चीन सरकारलाई चाहिँ अनुरोध गर्ने।
सहज कर्ता भनौँ न।
त्यो सिलसिलामा भनौँ न, अब मैले त्यही आधारबाट भन्नु खोजेँ चिनियाहरूको चाहिँ सद्भावना छ भने। जस्तो यो केरुङ स्याप्रुबेसी हुँदै काठमाडौँ आउने बाटो छ या स्याप्रुबेसीको बाटो भनौँ, काठमाडौँसम्मको त पहिले नै थियो, त्यो बाटो हामीले बनाउने कुरा गऱ्यौँ। हाम्रो सरकारले त्यतिखेर त राजा पनि थिए, राजाको पनि चित्त बुझाउनु पर्थ्यो। हाम्रो राजा, त्यसमाथि नेपालको सरकार र चिनिया सरकार, तिनटै पक्षको मन मिल्यो, त्यो बाटो बन्यो है। दोस्रो कुरा चाहिँ म हुँदाखेरि चाहिँ अब त्यो पारावहन सम्बन्धी एग्रिमेन्ट गराउन खोजेको थिएँ, हामीले ड्राफ्ट पनि एक्सचेन्ज गऱ्यौँ। मैले मेरो सरकारलाई चित्त बुझाएँ, राजालाई पनि चित्त बुझाएँ, यहाँबाट प्रस्तावहरू गयो, चिनियाहरूले त्यसमा कमेन्ट दिए, यसरी चाहिँ गरौँ भनेर त्यो बहुतै सहृदयतापूर्णको उहाँहरूको कमेन्ट थियो। यहाँ पठाएँ, अब के कारणहरूले भयो त्यो भएन। भने यस्ता केही पक्षहरू हाम्रै अलमलका कारणले नभएका पक्ष बाहेक हामीले राखेका। र अर्को भनौँ एउटा महत्त्वपूर्ण थियो एग्रिमेन्ट मेरो पालामा, जुन चाहिँ प्राइम मिनिस्टर, चीनको प्राइम मिनिस्टर नेपाल भ्रमण गर्दाखेरि 2001मा दुईवटा आज जसरी चीनमा चाहिँ हिजो एग्रिमेन्ट भयो, त्यस्तै यहाँ सिंहदरबारमा चाहिँ एग्रिमेन्ट भएको थियो 5-6 वटा।
हजुर।
त्यसमध्ये एउटा एग्रिमेन्ट चाहिँ यो एग्रिकल्चर कोअपरेसन सम्बन्धमा थियो। हाम्रा लाखौँ किसानहरू लाभान्वित हुने थिए। आज हामी चाहिँ खरबौँको खाद्यान्न आयात गर्छौँ विदेशबाट, फलफुल र तरकारी पनि आयात गर्छौँ। हुँदा हुँदा यो चाहिँ लसुन र प्याजसम्म पनि आयात गर्छौँ। पैसा तिरेर पनि कतिपय मानेमा चाहिँ हामीलाई देऊ है, हामी किन्न चाहन्छौँ, हामीलाई देऊ भनेर अनुनय गर्नु, विनय गर्नुपर्ने अवस्था आयो। त्यो त हामी पहिला नै नेपालले कति कति सायद बाहिर एक्सपोर्ट गर्न सक्थ्यो। त्यो भएको एग्रिमेन्ट 2001 मा कृषि सम्बन्धी योजना, त्यसले त नेपाली किसानहरू लाभान्वित हुने थिए, नेपाल देश लाभान्वित हुने थियो। अहिले जसरी नेपालबाट विदेशमा गइराखेका छन् कतिपय कृषि ब्याकग्राउन्ड भएका व्यक्तिहरू पनि र हाम्रो खेत बारीहरू बाँझो छन्, त्यो अवस्था आउने थिएन मेरो सायद मलाई त्यस्तो लाग्छ। त्यो एग्रिमेन्ट हामीले गरेर पनि अगाडि बढाएनौँ। त्यस्तै अपवाद भयो भने यो अहिले भएका एग्रिमेन्टको पनि काम छैन।
हजुर।
त्यो चाहिँ हाम्रो इच्छा शक्ति र हाम्रो भू राजनैतिक जटिलतालाई एउटा समन्वयात्मक रूपले कसैलाई पनि चाहिँ आघात नपर्ने गरी हाम्रा एजेन्डाहरू अगाडि बढाउनुपर्छ। हामीले त नेपाल भए नेपाली भएको नाताले नेपाल र नेपालीको हित पो चाहने हो त। हामी अर्को मुलुकको अहित त चाहँदैनौँ नि त। नेपाल र चिनको मित्रता भयो, नेपाल र भारतको मित्रता भयो भने कसैलाई पनि हानि छैन।
तर एउटा राजेश्वर आचार्यज्यू, हजुर,
नेपालले त आफ्नो हित त्यो बताउन सक्नुपर्छ, चाहे भारतलाई होस्, चाहे चिनलाई होस्, चाहे अमेरिकालाई होस्। अब यसमा चाहिँ तपाईँहरूले आफ्नो तटस्थता राख्नुपर्छ, हामीलाई चाहिँ यसरी अगाडि बढ्न दिनुपर्छ भन्ने कुराहरू खुलस्त रूपमा हाम्रो डिप्लोमेटिक च्यानल थ्रुबाट राख्नुपर्छ। हो हल्ला गरेर बजारमा चाहिँ वक्तव्यबाजी या नाराबाजी गर्नु चाहिँ उचित हुँदैन।
तर अहिलेको 9 अर्ब सहित अब विगतको चिनिया राष्ट्रपति आउँदादेखिकै हिसाब गर्ने भने झन्डै 65 अर्ब त अनुदान जो हामीले लिनै सकेनौँ, घोषणा भएको अनुदान पनि आउन सकेका छैन कि।
हजुर हजुर
अब यसमा कमजोरी कहाँ छ त?
हजुर हजुर।
उसले दिन नचाहेको भन्नु भने त्यत्रो शक्तिशाली राष्ट्रपतिले घोषणा गरेको कुरा हो, हामीले किन लिन सकेनौँ भन्ने प्रश्न त हो फेरि।
अब हामीले यो प्रोजेक्टको निमित्त यसरी चाहियो भन्ने कुराहरू चाहिँ अगाडि सार्नु पर्यो भूपालजी।
हजुर
जस्तो भने उनीहरूले त कमिटमेन्ट गरेको, उहाँको राष्ट्रपति भने त उहाँको चाहिँ त्यो एक्जिक्युटिभ अथोरिटी भएको राष्ट्रपति हो होइन।
हो।
जस्तो अमेरिकाको राष्ट्रपति हो त्यस्तै चिनको चाहिँ उहाँको त 3-4 वटा टाइटल छ। उहाँ पार्टीको महासचिव, कम्युनिस्ट पार्टी अफ चाइनाको चाहिँ महासचिव भने उहाँ सर्वेसर्वा मान्छे हो, प्रेसिडेन्ट हुनुहुन्छ, आर्मीको कमान्डर इन चिफ हुनुहुन्छ उहाँ, सर्वोच्च कमान्डर इन चिफ। त्यो नाताले गर्दाखेरि र फेरि दुई टर्ममा मात्रै बस्ने चिनको परिपाटी थियो। अहिले चाहिँ उहाँहरूको संविधान चेन्ज गराएर 3 टर्ममा चाहिँ दुई टर्मको त्यो व्यवधानलाई उहाँले खारिज गर्नुभयो, त्यो चाहिँ संशोधन गरेर। त्यसको मान्यता त्यो पछिसम्म पनि लाइफ लङ पनि उहाँ बस्न सक्नुहुन्छ यो अहिलेको प्रावधान हेऱ्यो भने। यस्तो किसिमको चाहिँ शक्तिशाली राष्ट्रपति भएको बेलामा त हामीले हाम्रा पक्षहरूलाई चाहिँ उजागर गरेर उहाँहरूको कन्फिडेन्स लिएर गर्ने। फेरि यो बिआरआईकै कुरामा फर्किने हो भने पनि बिआरआई चाहिँ कम्युनिस्ट पार्टी अफ चाइनाको यो फरेन पोलिसीको एउटा इम्पोर्टेन्ट भाग हो है, इम्पोर्टेन्ट पक्ष हो भनेर उहाँहरूको विधानमा, पार्टीको विधानमा समावेश भएको कुराहरू हो।
हजुर।
यो 3-4 वर्ष अगाडि, 4-5 वर्षै भयो त्यो अगाडि। भन्नाले यस्तो चिजहरूको बारेमा हल्का टिप्पणी नगरिकन र मैले मेरो पुरानो कामको आधारबाट भन्दाखेरि अघि मैले जुन एक दुईवटा उदाहरण दिएँ त्यस्ता अरू पनि छन् त्यति उदाहरणहरू।
हजुर।
चिनले नेपाललाई माया गर्छ, हामीले विश्वास पनि गर्छ, आदर पनि गर्छ, समानताको व्यवहार गर्छ। त्यहाँ साइजको कुराहरू छैन, ऊ ठुलो हामीभन्दा त 50औँ गुणा ठुलो जनसङ्ख्या छ उसको होइन।
हजुर।
त्यो रूपमा उसले र क्षेत्र पनि त्यस्तै ठुलो छ, दोस्रो विश्व आर्थिक शक्ति भइसक्यो। यता भारत अर्को छिमेकी मित्र राष्ट्र हो, तेस्रो आर्थिक शक्ति भइराखेको छ। भने यो तिनटै मुलुकहरू अमेरिका, चीन, भारत, यो तिनटै मुलुकसँग चाहिँ हामीले कूटनीतिक सौहार्दता कायम गरेर अब त्यसको निमित्त यहाँ हाम्रो चाहिँ जुन तयारी छ भनौँ अथवा हाम्रो चाहिँ जुन पक्ष छ त्यसलाई चाहिँ अलिक सबल बनाउनु पर्यो। कूटनीतिक दक्षता हासिल गर्ने ट्रेनिङहरूदेखि लिएर
त्यही त, तर घोषित अनुदान पनि हामीले लिन नसक्नु भनेको हामीले परियोजना देखाउन नसकेको हो कि के हो यो?
यो त त्यो हो। अब यहाँ चाहिँ भनौँ न, अब सरकार एक सवा वर्षमा सरकार परिवर्तन भइराखेको होइन। एउटा सरकारले अलिकति केही सोचाइ राख्यो भने पनि अर्को सरकार आउँछ अनि बुझ्दा बुझ्दै अलमल गर्दा गर्दै बित्या छ।
होइन, त्यो त तपाईँकै कार्यकालमा 5वटा होइन, यो त फेरि एउटा थायी सरकार कर्मचारी तन्त्र छ हेर्नुहोस् होइन,
के हाम्रा कमजोरीहरू होलान्।
त्यो प्रभावकारी भएन नि त।
पाँचवटा सरकार त तपाईँले बेहोरेको, दुईटा राजा तपाईँले बेहोरेको, त्यति हुँदाहुँदै पनि त्यसबेला केही महत्त्वपूर्ण काम भएका छन् जो तपाईँलाई जस दिनै पर्छ होइन। यो चिज त थाई सरकार भन्ने कर्मचारी तन्त्रले त अनुदान घोषणा भएको छ, 60-65 अर्ब लिने भइसक्यो, हामी लिनै सक्दैनौँ भनेपछि परियोजना हामीले देखाउन नसक्नु, त्यस बापत लिन नसक्नु त हाम्रो कमजोरी होला।
त्यो त हाम्रै कमजोरी हो भूपालजी, हाम्रै कमजोरी हो। अब यहाँको हाम्रो स्थायी सरकार भने त पनि के भयो भने यो मुख ताक्ने प्रवृत्ति भयो क्या हाम्रो कर्मचारी वर्गमा। मैले आक्षेप लगाउन खोजेको होइन, तर उहाँहरू पनि जति एसर्टिभ भएर यो चाहिँ यो प्रोजेक्टहरू अगाडिदेखि भइराखेको छ, यो यसरी बढेको छ भन्ने रूपमा चाहिँ उहाँहरूले जसरी जुन दक्षता आत्मविश्वासको साथ अगाडि बढ्नुपर्ने थियो, म सबैलाई भन्न सक्दिनँ, तर बाहिर देख्दाखेरि चाहिँ एउटा त्यो हन्स भन्छ नि, एउटा अनुमान भनौँ, त्यो अनुमानको आधारबाट चाहिँ राजनीतिक नेतृत्व वर्गको गुडबुकमा परेर नै काम चलाउ व्यवस्था सञ्चालन गर्ने रूपमा मात्रै हाम्रो कर्मचारी वर्गको नेतृत्व गरेर राजनीतिक नेतृत्वलाई पनि त्यो बाटो देखाएर अगाडि बढ्ने किसिमको चाहिँ त्यो केही होला, अपवादको रूपमा केही होला, तर अधिकांशको मनोवृत्ति चाहिँ त्यस्तै देखिन्छ कर्मचारी वर्गमा, जसले गर्दाखेरि तपाईँ हामीले सोचे जस्तो नतिजा चाहिँ आउन सकेका छैन।
हो। अब जस्तो यो ब्रोडर फ्रेमवर्कमा जसरी सहमति भएको छ बीआरआई फ्रेमवर्कमा, यसमा परेका योजनाहरू भनेर केही सार्वजनिक पनि भइरहेका छन्। टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाथामका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरामा रहेको अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, दमकमा रहेको चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa sports and athletics complex भनिएको छ। यी परियोजनाको प्रक्रिया अब यो फ्रेमवर्कमा परिसक्यो, परियोजना पनि त्यहाँ उल्लेख रहेछ भने यो प्रक्रिया अब कसरी अघि बढ्छ त, यसको प्रक्रिया के हुन्छ यो?
अब नेपाल सरकारले प्राथमिकता तोक्नु पर्यो होइन, त्यसको चाहिँ नेगोसिएसन गर्नु पर्यो, त्यसलाई कति खर्च लाग्छ, त्यो खर्चको साधन स्रोतहरू कति नेपालले बेहोर्ने, कति चिनसँग चाहिँ त्यसको खर्च लाग्ने माग्ने, अब त्यस्तै त्यसमा चाहिँ एक्सपर्टिजहरू चाहिएला, टेक्निकल म्यान पावरहरू चाहिएला, त्यो टेक्निकल पाटोहरू कसरी चाहिँ पुरा गर्ने, त्यो कुनै योजना एउटालाई भनौँ, अब यो टोखा छहरे नै भनौँ भने यो बनाउनलाई कति लाग्छ, यसको सर्वे त भइसक्यो क्या, तिनीहरू त्यो भइसक्यो, त्यो बनाउन कति वर्ष लाग्छ, त्यो सम्मको चाहिँ चिनबाट के के हामीले चाहिँ आशा गर्ने, इक्विपमेन्ट आउनु पर्यो, म्यान पावर आउनु पर्यो होइन।
हजुर। हो, हजुर।
त्यो हामीलाई त त्यो टनेलको अनुभवहरू त नगण्य छ भनौँ अथवा छैन भनौँ। यहाँ एउटा थानकोट के नौ विषयदेखि उतापट्टि त्यहाँबाट के के भन्छ हाम्रो यो थानकोटदेखि परतिरपट्टि गोल, त्यो एउटा टनेल अहिले चाहिँ जापानको उसमा बनाएको छ क्यारे, त्यो बाहेक र अहिले हालसाल त टनेलको त कुनै अनुभवहरू छैन। यो सबै चिज हेरेर चाहिँ अब यो पनि वर्षौँ लाग्ने योजना हुन्छ होइन। अब त्यसमा चाहिँ आउने
जस्तो त्यसमा यो एउटा इन्भेस्टमेन्ट पार्टनरसिप मोडलमा गयो भने नेपालले कति इन्भेस्टमेन्ट गर्ने, चिनले कति गरिदिने, त्यो पनि चिनले हामीलाई सहायता स्वरूप साह्रै सहुलियतपूर्ण ऋणमा लगानी गरिदिन्छ कि अनुदान दिन्छ भन्ने कुराको यो मोडालिटी के हुन्छ त यसको सर?
होइन, पहिला त यो अनुदानमा दिएको पैसा, यो पहिला त अनुदानमा दिएकै पैसाहरू यो कति छ, अहिले हामीले दुईटाको कुरा गऱ्यौँ, त्योभन्दा अगाडि पनि अन्य अनुदानका पक्षहरू छन्, केलाउनु पर्छ त्यो, किनभने
हजुर हजुर, सन् 2015 देखिको छ भनिएको छ।
4-5 दर्जन एग्रिमेन्टहरू भएछन् यो बिचमा होइन।
हजुर
त्यो सबैलाई केलाएर त्यसमा कुन कुन पक्ष छन्, ल हामीले यो बढायौँ भनेर यस्तो चिजमा ल भन्नुहोस् न, अहिले हामीले हेर्दाखेरि मोटामोटी यही तिनवटा प्रधानमन्त्रीहरूको म्युजिकल चेयरहरू जस्तो छ।
हजुर
त्यो राजनीतिक एउटा समीक्षा गरेर एउटा सानो कोर टिम बनाएर ल यो प्रोजेक्टहरू अगाडि बढाउने तपाईँहरू के छ, सरकारको चाहिँ अध्ययन यो छ भनेर प्राइम मिनिस्टरले त्यो लिड लिएर एउटा गोलमेज सम्मेलन गरेर यो पछि यो, यो पछि यो, यो पछि यो भनेर सबै नेताहरू बसेर 2-4 दिन उहाँहरूले चाहिँ जे जसरी यसलाई हल्ला गर्नुपर्ने कारण छैन।
हजुर
गोप्य बैठक बसेर तय गर्दाखेरि त भोलिको यो समीकरण चेन्ज भएर अर्को सरकार आयो भने पनि त्यसलाई चाहिँ असर नहुने किसिमले चाहिँ निर्णय गर्न सकिन्छ नि त। काम गर्ने त विभिन्न तौर तरिका छन्। अब हाम्रो विधान, हाम्रो संविधान अनुसार चाहिँ यहाँ सङ्ख्याको जोड घटाउले गर्दाखेरि सरकारको स्थायित्वको त अहिले यही संविधान अन्तर्गत यो अहिलेको संसद अन्तर्गत कसैले पनि 5 वर्ष या 4 वर्ष 3 वर्ष चलाउनलाई गाह्रो हुन्छ।
हजुर हजुर
त्यो व्यवस्था गरेर पनि त अगाडि बढ्न सकिन्छ। यदि मुलुकको हित नहुने मान्छे त प्रधानमन्त्री सायद भएका छैनन् होला, मुलुक देश र देशवासीको हितै चाहन्छन् होला भने उहाँहरू बसेर यो प्रोजेक्ट यसरी भयो तय गरेर जाँदाखेरि त हामी संयुक्त निर्णय गऱ्यौँ भने एउटा राष्ट्रिय कन्सेन्सस पनि हुन्छ होइन सबै।
जस्तो एउटा अलिकति हाम्रो श्रोता दर्शक जनतालाई बुझाइदिउँ, जस्तो क्लियर गरौँ, यो म अन्तिम नै सोध्दैछु तपाईँलाई।
हजुर हजुर,
जस्तो टोखा छरेकै कुरा आयो, अब यो फ्रेमवर्कभित्र परेका 10वटा परियोजनामा अब
एक नम्बरमै छ।
यो जो एड मोडालिटीको कुरा आएको छ, यो एड मोडालिटीमा चाहिँ जस्तो हामीले टोखा छरेकै कुरा गऱ्यौँ भने अहिलेसम्म चीनले दिने एकछिनका लागि मानिलौँ 1 खर्ब जति हामीलाई अनुदान नै उसले घोषणा गरेको आइसकेको छैन नि, यो प्रोजेक्टमा तिम्रो यति बराबरको अनुदान हामी यहीँ प्रयोग गर्छौँ, तिमीले अघि बढाइदियो भनेर हामीले प्रस्ताव लान पनि पाइयो, सक्यो।
हजुर, पाइन्छ, सक्छ।
अनि हामीले हाम्रो लगानी र उसको अरू सहायता के हो त्यो प्रयोग गर्न पनि पाइयो, होइन?
टेक्निकल सपोर्टहरू ऋणहरू त्यही रूपमा अगाडि बढ्नुपर्छ।
हजुर हजुर। ए
र राजनीतिक रूपले एउटा कन्सेन्सस कुनै यो फरेन पोलिसीमा इम्पोर्टेन्ट पनि हुन्छ, जहाँ पनि हुन्छ, त्यो अमेरिकामा पनि हुन्छ, बेलायतमा, इन्डियामा पनि हुन्छ। चिनको त कुरै भएन, उनीहरूको त पोलिटिकल पार्टीले अथवा सरकारले निर्णय गरेपछि त्यो सिद्धियो अघि। त्यसैले यहाँ पनि चाहिँ डोमेस्टिक पोलिसीमा हाम्रो आफ्नो आफ्नो दृष्टिकोणहरू होला, फरेन पोलिसीमा त हामी एक भएर एक ढिक्का भएर नै अगाडि बढ्नुपर्छ। र यस्तो चिजमा चाहिँ छलफल गरेर प्रोजेक्टहरू पनि सामूहिक रूपले लिएर जाने र यसलाई अगाडि बढाउन। यो 10वटा एकैपल्ट 10वटा हामी सञ्चालन गर्न सक्दैनौँ होइन, हामीसँग त्यो क्यापेबिलिटी पनि छैन। वान बाई वान यो बाहेकको अर्को यो 10वटा भन्दा बाहिरको अरू इम्पोर्टेन्ट छ भने त्यसलाई पनि हेर्नु पऱ्यो।
हजुर,
जस्तो भनौँ न, चिनलाई पनि इन्ट्रेस्ट हुन्छ, उसलाई उसको पनि केही उसले पनि यो त भनौँ न विन विन भयो भने न उसलाई पनि ल यसलाई अगाडि बढाउँ भन्ने एउटा हुन्छ। र नेपालमा एउटा के पनि बुझाए हाम्रो नेतृत्ववर्गले सधैँ हेक्का राख्नुपर्ने कुरा के छ भने नेपालको मात्रै दुईवटा छिमेकी छन्, हाम्रो भारत र चीन दुईवटा छिमेकी छन् हाम्रो भूभाग जोडिएको। चिनको त 14वटा छिमेकी छ भूभाग जोडिएको, समुद्रसँग जोडिएको हो भने त अझ बढी हुन्छ।
छिमेकी छन्। हजुर।
त्यस्तै भारतको पनि चाहिँ 5-6वटा छिमेकीहरू छन् भूभाग जोडिएको। भने हाम्रो चाहिँ त्यो सोचाइबाट पनि हामी आउनु पऱ्यो। चिनले सधैँ नेपाललाई मात्रै हेरिराखोस्, नेपाललाई मात्रै काखमा राखिराखोस्, इन्डियाले पनि नेपाललाई मात्रै काखमा राखेर माया गरिराखोस् भनेर हुँदैन। उनीहरूको अनुकूलता पनि हामीले हेर्न सक्नुपर्छ, उनीहरूको साह्रो गाह्रो पनि हामीले बुझ्नुपर्छ। त्यसैले हामीले यहाँबाट हाम्रो नेतृत्ववर्गले अलिकति सजिलो बाटो दियो भने 365 दिनमा कति हामीलाई समय दिन सक्छ चाइनाले। ऊ त ग्लोबल प्लेयर हो होइन, रिजनल पनि होइन। यो छिमेकमा जोडिएका पनि हामी जस्तै अरू 13वटा छन्, हामी 14औं भयौँ त्यो मानेमा। अनि ऊ त रिजनल ग्लोबल यत्रो संसारमा घटना भइराखेको छ, त्यो सारा चिजहरूमा उनीहरूको चाहिँ इन्भल्भमेन्ट छ, उनीहरूको आफ्नो दृष्टिकोण छ, उनीहरूको आफ्नो खेल छ। यो बिग पावर डिप्लोमेसी भन्छ, त्यो उनीहरू बिग पावरमा छ, डिप्लोमेसीमा छ, इन्डिया पनि चाइना पनि। उनीहरूसँग डिल गर्दाखेरि हामीले चाहिँ हामी मात्रै उसको छिमेकी भन्ने टाइपले जुन डिल गर्छौँ त्यो मानसिकता हटाउनु पर्यो र उहाँहरूलाई गुड फेथमा राख्नलाई चिनको पनि भारतको पनि हामीले चाहिँ त्यो गुड फेथ लिनको निमित्त, उहाँहरूको गुड बुकमा हुनको निमित्त हाम्रो पक्षबाट गर्नुपर्ने होमवर्कहरू हामीले यथेष्ट गर्नुपर्छ। र त्यसमा चाहिँ हाम्रो धेरै कमी कमजोरीहरू छ, यो धेरै धेरै धेरै, अब यो चाहिँ अर्कै विषय हुन्छ यो छलफलको।
हजुर।
अब त्यसलाई हामीले क्लियर गर्न सक्यौँ भने मलाई लाग्छ यो दुईटा मित्र राष्ट्र जुन भूगोल भूभाग जोडिएका छन् र समुद्र पारीको आकाश जोडिएको जुन तेस्रो छिमेकी छ अमेरिका र या वेस्टर्न वर्ल्ड भनौँ, त्यसबाट पनि नेपालले प्रशस्त सद्भावना र सहयोग पाउन सक्छ। त्यतातिरको चाहिँ हाम्रो कोसिस हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अन्तिम म अब टुङ्ग्याउँछु पनि। जस्तो सारमा चाहिँ प्रधानमन्त्रीको यो भिजिटले बीआरआईमा एउटा ब्रेक थ्रु गरेको छ, यो नेपालको विकासका लागि एउटा कोसेढुङ्गा हुन सक्छ यो कार्यान्वयनको पक्षमा गएमा।
हो, निश्चय नै, किन अघि नै मैले व्याख्या गरेँ। जस्तो चिनको चाहिँ यो एउटा प्रेस्टिज प्रोजेक्ट हो, अहिलेको राष्ट्रपतिजीको चाहिँ अङ्ग्रेजीमा सिग्नेचर प्रोजेक्ट भन्छ, उहाँको चाहिँ उहाँ आए पछाडि यसलाई चाहिँ अवलम्बन गरे आयो 10 वर्ष अगाडि हो कि। त्यसैले उहाँको यो प्रिय परियोजना मध्येको हो र हामी अरू पनि उहाँहरूका इनिसिएटिभ र स्ट्राटेजीहरू छन्, तर यो डेभलपमेन्टसँग सम्बन्धित भएको हुनाले, आर्थिक पाटोसँग सम्बन्धित भएको हुनाले यसको एउटा पक्ष हामी अलिक अगाडि नै हुनुपर्छ। ढिलै भए तापनि अहिले पनि त्यति अवसर गुमिसकेका छैन र यसलाई सदुपयोग गरेर अगाडि बढाउन एउटा प्रोजेक्ट पनि सदुपयोग भयो भने त्यसले अरू अरू प्रोजेक्ट लिएर आउनको निमित्त मद्दत पुर्याउँछ। यहाँको ढिलासुस्ती र यहाँको चाहिँ अरू अलमलले हामीले चाहिँ पछि पऱ्यौँ भने चीनमा पनि चाहिँ भोलि त्यस्तै अब नेपालले अगाडि बढाउन सकेन भन्ने धारणाहरू आउन सक्छ। त्यसैले यो पक्षलाई सिरियसली लिएर उहाँको नेतृत्वमा र यहाँ हाम्रो पनि चाहिँ अघि मैले भने पार्टीगत रूपमा पनि केही अलमलहरू छ भने 3वटा या 4वटा 5वटा जतिवटा पार्टी बस्नुपर्छ, बसेर राष्ट्रिय हितको विपरीत जाने त कुन पार्टी होला होइन।
र त्यो सहमति लिएर चाहिँ अगाडि बढ्नु। कोही भयो भने त नेपालीले नै रिजेक्ट गर्छ नि त्यस्तो पार्टीलाई। नेपाल र नेपालीको हित विपरीतको हित हुने प्रोजेक्टमा पनि त्यो पार्टीले समर्थन गरेन भने त जनताले त भोलि त्यसलाई चुनावमा त उत्तर दिन्छ। त्यो मानेमा चाहिँ हामीले यो कन्सेन्सस बनाएर लिएर जाने त अब सरकारमा जो छ त्यही पार्टी अथवा त्यही व्यक्तिले अगाडि बढायो भने यो चाहिँ फलदायी हुन्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।